भ्रष्टको तपाईँको चाहिँ समूह हुन्। त्यो कारणले गर्दाखेरि कहिले अब अर्कोको चाहिँ अपराध लुकाउन सत्तामा जाने, कहिले तपाईँको चाहिँ आफ्नो चाहिँ अपराध लुकाउन सत्तामा जाने, यो सत्ताको वरिपरि चाहिँ एउटा कुरो सत्ता र शक्तिको दुरुपयोग गरेर भ्रष्टहरूको चाहिँ एउटा तपाईँको चाहिँ जुन समूह अहिले चाहिँ सल्बलाएको छ हिजोदेखि, त्यसको एउटा परिणामस्वरूप यो सत्ता अहिले चाहिँ परिवर्तन भएको हो। र एक नम्बरमा यो लोकतन्त्रलाई कुरूप बनाउने भनेर चाहिँ यहाँको लुटेरा दलालहरू, दोस्रो नम्बरमा लोकतन्त्रलाई कुरूप बनाउने भनेको चाहिँ तपाईँको चाहिँ यहाँको एकल जातीय सोच भएका, एकल सांस्कृतिक सोच भएका, एकल भाषिक सोच भएका, आफ्नो मात्रै भाषा धर्म संस्कार संस्कृति बाँच्नुपर्छ भन्ने कुरूप विचार भएको व्यक्तिहरूले लोकतन्त्रलाई चाहिँ कुरूप बनाए।
होइन, अब ठिक छ।
र अर्को त्यो भएको कारणले गर्दाखेरि यो राज्य सत्ता वरिपरि जति पनि बसेका छन्, एकल जातीय, एकल धार्मिक, एकल तपाईँको चाहिँ होइन वर्गीय जुन सोच राखेर चाहिँ वरिपरि कुदेका छन्, यिनलाई यो सत्ताबाट गलताएर तपाईँको बाहिर नफालेसम्म देश सुन्दर हुँदैन। राजनीतिक अस्थिरताको हिसाबले संसारमा एक नम्बर नेपाल आयो होइन। त्यो आज हिजो कि आज अमेरिकाको त्यो एउटा न्युजले पनि त्यो छापिएको छ। अब वर्ल्डमै एक नम्बरको चाहिँ राजनीतिक अस्थिरताको हिसाबले नेपाल आइसकेको छ। त्यसमा के छ भन्दाखेरि सबैभन्दा पहिलो कुरो यो कुर्सीको खेल र तपाईँको भ्रष्टहरूको बिचको जुन द्वन्द्व छ, अब हरेक दलभित्र तपाईँको चाहिँ भ्रष्टहरूको चाहिँ एकदम तपाईँको झुन्ड छ। अब विशेष गरी अहिले तपाईँको सत्ता जुन समीकरण, जुन सत्ता तपाईँको चाहिँ परिवर्तन भएको छ, यो सत्ता परिवर्तन हुनुको पछाडि चाहिँ अब त्यो बेचन झा पक्रिसके पछाडि भुटानी शरणार्थी काण्ड चाहिँ निस्किने भयो। त्यसमा राजु के भन्छ आर्जु देउबा पनि अब नाम निस्किने भयो, मुछिने भयो। विविध यो कुराले गर्दाखेरि अब सत्ता परिवर्तन भयो भने चाहिँ किसिमको बाहिर अफवाह फैलाइएको छ। अब त्यो कुरा केही हदसम्म सत्य पनि हुनसक्छ, तर सबैभन्दा पहिलो कुरो चाहिँ के भन्दाखेरि यिनीहरूले आफ्नो अपराध, सबैको अपराध हेर्नुहोस्, कुनै पनि चोखो छैन। अहिले सत्ता वरिपरि घुम्ने, सत्तामा बस्नेले सत्तामा बस्दाखेरि प्रतिपक्ष नराम्रो देख्ने, प्रतिपक्षमा बस्दाखेरि सत्ताको पक्षको नराम्रो देख्ने। तर यो दुइटै तपाईँको चाहिँ के छ भन्दाखेरि भ्रष्टको तपाईँको चाहिँ समूह हुन्। त्यो कारणले गर्दाखेरि कहिले अब अर्कोको चाहिँ अपराध लुकाउन सत्तामा जाने, कहिले तपाईँको चाहिँ आफ्नो चाहिँ अपराध लुकाउन सत्तामा जाने, यो सत्ताको वरिपरि चाहिँ एउटा कुरो सत्ता र शक्तिको दुरुपयोग गरेर भ्रष्टहरूको चाहिँ एउटा तपाईँको चाहिँ जुन समूह अहिले चाहिँ सल्बलाएको छ हिजोदेखि, त्यसको एउटा परिणामस्वरूप यो सत्ता अहिले चाहिँ परिवर्तन भएको हो। र तपाईँको लामो समय फेरि टिक्दैन। हेर्नुहोस्, यो लामो समय टिक्ने सत्ता पनि होइन। यो राजनीतिक अस्थिरताको ठुलो तपाईँको चाहिँ भर्खलोमा आज हाम्रो नेपाल त्यो देश अब आज त्यो भर्खलोमा परेको छ। त्यो भएर झिक्नको निम्ति चाहिँ यो पुरानो दलभित्र भएका भ्रष्टहरूलाई सफाइ गर्नको निम्ति नागरिकहरू स्वतन्त्र भएर पूर्ण अब चाहिँ विचार गर्नुपर्छ। एउटा चाहिँ वैकल्पिक शक्ति निर्माणको निम्ति अथवा एउटा वैकल्पिक विचार निर्माणको निम्ति चाहिँ आम नेपाली नागरिकले खोज अनुसन्धान चिन्तन गर्नुपर्ने आवश्यकता छ। नेपालको विद्वान, राजनीतिक विश्लेषक, यी सबैले तपाईँको जसले देशको विषयमा चिन्ता छन् तिनले तपाईँको देशको विषयमा कुछ न कुछ नयाँ तरिकाले नौलो ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्,
तर नेपालमा त राजनीतिक परिवर्तन त भइराखेको छ नि त। 2007 सालदेखि यहाँसम्म आइपुग्दाखेरि कति धेरै परिवर्तन भयो, आन्दोलन भयो, जनआन्दोलन भयो होइन, हतियारसम्म मान्छेले बोके, धेरै कुराहरू गरेको छ नि त। अब 240 वर्षसम्म भएको राजतन्त्र फ्यालिएको छ होइन, हिन्दू राज्य थियो, त्यो हिन्दू राज्य नै फ्यालिएको अवस्था छ। तर जनता जहिले मरिरहे, जनताले जहिले पनि योगदान गरे, आह्वान मान्छेले गरेको, तर जुन एकदमै सुन्दर भनिएको जति पनि कुराहरू छ, कोही बेला प्रजातन्त्र धेरै सुन्दर भनेर भइदियो, त्यसले पनि नागरिकको हित गरेन। अहिले लोकतन्त्र सुन्दर भनियो, त्यसले पनि नागरिकलाई हित गरेको देखेन। केही मान्छेले जहिले पनि त्यो क्रान्तिपछि फाइदा लिइरहेको अवस्थामा होइन, अहिले पनि जनताहरू फेरि निराशामा गएको अवस्था छ होइन। सरकार परिवर्तन भइरहने, यति छिटो यति फास्ट सरकार परिवर्तन भइरहने कि अब संसारकै सबभन्दा अस्थिरता भएको मुलुक भनेर नेपाललाई चाहिँ गणना मान्छेले विश्वले गर्न सकेको अवस्था छ। अहिले पछिल्लो समयमा 17,000को आहुति, कति मान्छेको बलिदान, अरबौँको धनधनको क्षति, कति मान्छेको अङ्गभङ्ग होइन। अहिले पनि 3300 मान्छेहरू बेपत्ता छन्, कहाँ छ थाहा छैन अहिलेसम्म होइन। गएको छोरा फर्केको छैन, गएको श्रीमान फर्केको छैन, गएको बुहारी छोरीहरू फर्केको छैन, कहाँ छ के छ, न सास छ न लास छ होइन, त्यस्तो अवस्था छ। त्यत्रो 62-63को जनआन्दोलन, 19 जनआन्दोलन, कति धेरै कुरा भयो। त्यो कुरा हुँदाखेरिको अवस्थामा जुन सुन्दर भनिएको लोकतन्त्र होइन, जुन तरिकाले कुरूप भएर गयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी हेरिन्छ जनताले, कसरी हेर्छन् त यसलाई चाहिँ के गर्ने त जनताले होइन?
अब लोकतन्त्र सुन्नुहोस्, लोकतन्त्र सुन्दरै हो, यसलाई कुरूप बनाइयो पहिलो नम्बरमा। र तपाईँको नेपालमा न्यू टेस्टेड, अब जो तपाईँको चाहिँ एउटा आन्दोलनपछि प्राप्त हुने राजनीतिक अब चाहिँ व्यवस्था र नेपालको जुन अवस्था छ, न्यू टेस्टेड पछाडि तपाईँको न्यू टेस्टेड खोज्ने, न्यू चिज खोज्ने र त्यो मानवीय स्वभाव नै हेर्नुहोस्। अब कुनै समय 2007 साल र 45-46 र तपाईँको 62-63को जनआन्दोलन पछाडि नेपालमा लगभग लगभग एउटा आन्दोलन चाहिँ मधेस आन्दोलन भयो र तपाईँको त्यस साथसाथै अब थारूवादको जो आन्दोलन भयो र मधेसको आन्दोलन, यो दुईवटा आन्दोलन अलिक शक्तिशाली रूपमा चाहिँ तपाईँको चाहिँ देशमा एउटा प्रभाव पार्ने हिसाबले आन्दोलन चाहिँ चल्यो। त्यसको साथै तपाईँको अहिले जो चाहिँ सानो एउटा दल बनेर बस्नु भएको छ, हाम्रो सीके राउतको आन्दोलन पनि मधेसमा फाटाफुटा उहाँले चलाएर एउटा राष्ट्रिय पार्टीसम्म बन्ने हैसियत राख्नुभयो। तर चाहिँ नेपालमा यी सबै तपाईँको जो हुनुको पछाडि भनेको 62-63 पछाडिको समीक्षा गर्दाखेरि यी सबै हुने चिजहरू भनेको लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्षबाट प्राप्त भएका चिजहरू हुन्। र अब यो लोकतन्त्रलाई कुरूप भन्न चाहिँ मिल्दैन, लोकतन्त्रलाई कुरूप भन्न मिल्दैन। लोकतन्त्रलाई तपाईँ कुरूप बनाइयो, यो कसले बनायो भन्ने विषयमा चाहिँ अब ठुलो तपाईँको चाहिँ चिन्तनको विषय चाहिँ बनेको छ। हेर्नुहोस्, एक नम्बरमा यो लोकतन्त्रलाई कुरूप बनाउने भनेको चाहिँ यहाँको लुटेरा दलालहरू, दोस्रो नम्बरमा लोकतन्त्रलाई कुरूप बनाउने भनेको चाहिँ तपाईँको चाहिँ यहाँको एकल जातीय सोच भएका, एकल सांस्कृतिक सोच भएका, एकल भाषिक सोच भएका, आफ्नो मात्रै भाषा धर्म संस्कार संस्कृति बाँच्नुपर्छ भन्ने कुरूप विचार भएको व्यक्तिहरूले लोकतन्त्रलाई चाहिँ कुरूप बनाए।
होइन, अब ठिक छ,
र अर्को नम्बरमा तपाईँको लोकतन्त्रलाई कसले कुरूप बनायो भने चाहिँ हिजोकै तपाईँको चाहिँ पुरानै विचार मन पराउने होइन, त्यही तपाईँको चाहिँ आधुनिक प्रगतिशील युगबाट ढुङ्गे युगतिर फर्किन चाहने, ती तपाईँको चाहिँ ढुङ्गे युगतिर फर्किन चाहने केही तत्त्वहरूको चाहिँ अराजकताले गर्दा पनि तपाईँको नेपालमा लोकतन्त्रलाई कुरूप, यो लोकतन्त्र गलत हो भन्ने परिभाषित गर्न खोजिएको छ।
पक्षागमन
त्यसकै अनुरूप अहिले हेर्नुहोस् त, यो नेपालमा बहुदलले अन्त्य गरेर तपाईँको चाहिँ होइन मल्टी पार्टी डेमोक्रेसीलाई अन्त्य गरेर चाहिँ टु पार्टी सिस्टमको चाहिँ एउटा चाहिँ परिकल्पना गरेको छ।
मल्टी पार्टी डेमोक्रेसी अन्त्य गर्छ। तर यसै कुरा यहीँ भन्दा यहीँ नै कुरा भन्दाखेरि नि आर्यनजी, तपाईँलाई यो कुरालाई निरन्तरता दिन तपाईँको कुरालाई सम्झेर टु पार्टी सिस्टम त 2046 सालदेखि 2062 सालसम्म हेरेर न के के भयो त, कस्तो गरेर सरकार गिर्यो, कस्तो गरेर अस्थिरता भयो।
हामी अहिले नै भन्छौँ यो तपाईँको चाहिँ सुन्नुहोस्, त्यही त मैले तपाईँ
के भन्छ, काङ्ग्रेसले 2046 साल र 2056 सालमा त बहुमत लिएको होइन, 51 सालमा चाहिँ के भन्छ एमाले बहुमत सरकार लिएको होइन भनेको गर्लाङ गुर्लुङ, तर स्थिर भयो त।
बहुमत सरकार चलाएको थियो होइन,
त्यति बेला लगभग टु पार्टी सिस्टमै थियो त,
टु पार्टी सिस्टमै हो। त्यति बेला त अन्य पार्टी भनेर तपाईँको चाहिँ उदाएकै थिएन नि।
उदाएकै थिएन नि।
र तपाईँको चाहिँ यो तपाईँलाई मैले के भने तपाईँको यो जसरी तपाईँको चाहिँ मल्टी पार्टी सिस्टमलाई अन्त्य गर्नु टु पार्टी सिस्टमको परिकल्पना गर्ने जुन किसिमको चेष्टा गरेका छन्, यिनले पनि तपाईँको लोकतन्त्र र तपाईँको चाहिँ लोकतन्त्र कुरूप बनाउनुपर्छ, लोकतन्त्र सिद्धाउनुपर्छ भनेर लागेको अवस्था छ।
अब तपाईँले आफ्नो कुरालाई निरन्तर दिनु,
हेर्नुहोस्, त्यसलाई हामी घोर प्रश्न गर्न चाहन्छौँ र घोर निन्दा गर्न चाहन्छौँ। यस्ता तत्त्वहरूको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्नु जरुरी छ।
फेरि तपाईँहरूले अर्को त यसैमा नि टु पार्टी सिस्टममा
र अर्को नम्बर सुन्नुहोस्, अर्को नम्बर म तपाईँलाई भन्न चाहन्छु, यिनीहरूलाई डर के छ भन्नुहोस्, यिनीहरूलाई डर के छ भने अहिले नयाँ उदयमान शक्तिहरू होइन, एउटा विकल्पका शक्तिहरू चाहिँ अघि मैले सुरुमा तपाईँलाई भने एउटा विकल्पको चाहिँ जस्तै तपाईँको राष्ट्र राष्ट्रियताको निम्ति बोल्ने, यहाँको चाहिँ बहुल चाहिँ समुदाय, बहुल राष्ट्रवादको कुरा गर्ने, बहु समुदायहरूले चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्ने, यहाँको गरिब निमुखालाई सम्बोधन गर्ने, राष्ट्र र राष्ट्रियतालाई सम्बोधन गर्ने होइन र। राष्ट्र भनेको तपाईँको चाहिँ देश र एउटा तपाईँको भूगोल र माटो मात्रै होइन नि, त्यो भूगोल र माटोभित्र बस्ने सबै भाषीहरू, सबै समुदायहरू होइन, सबै संस्कृतिहरू पनि तपाईँको यो राष्ट्र हुन् क्या। ती सबैलाई सम्बोधन गर्ने खालका र तपाईँको चाहिँ जो अहिले हामीले विशेष गरी यहाँ चाहिँ विदेशी छिमेकी राष्ट्रहरूलाई एकातर्फकोले चिनतर्फले गाली गर्ने, एकातर्फकोले भारततर्फले गाली गर्ने व्यक्तिहरू होइन, अमेरिकाले गाली गर्ने व्यक्तिहरू यहाँ राष्ट्रवाद कहलिन्छन्।
अर्को तर्फ फेरि अमेरिकालाई गाली गर्ने नि त।
फेरि ती व्यक्ति तपाईँ काहीँ न काहीँबाट ती विदेशीहरूको चाहिँ एजेन्ट भएर नेपालमा बसोबास गरेको अवस्था छ। त्यही भएर यो राष्ट्रलाई पराधीन बनाइयो। राष्ट्र त स्वाधीनताको निम्ति तपाईँको चाहिँ वास्तवमा कसैले पनि कार्य गरेको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि अब यी सबै राष्ट्रहरूलाई सम्बोधन गर्ने अनि साथै तपाईँको चाहिँ अब स्वदेशवादको जो हामीले चाहिँ परिकल्पना गरेका छौँ होइन, धेरै सारो छलफल गर्छौँ। अब यो स्वदेशवादको चाहिँ विषयमा हामी अलिक चर्चा गर्नुपर्छ र त्यो स्वदेशवादी विचारहरू सङ्गठित बनेर आयो भने त यो पुरानो भ्रष्ट भएकाहरू मै मात्रै खाउँ, मै मात्रै लाउँ, मेरो मात्रै विचार बाँच्नुपर्छ, मेरो मात्रै भाषा धर्म संस्कृति बाँच्नु पर्छ र राष्ट्र र राष्ट्रियताभन्दा ठुलो मेरो पार्टी हो भन्ने ती दलाल भएका त्यो दलाली प्रथाबाट चाहिँ सङ्कुचित सोचबाट चाहिँ अगाडि बढाएका व्यक्तिहरूलाई तपाईँको यहाँ सिक्दैन जानेछ। त्यही भएर यिनीहरूले तपाईँको मल्टी पार्टी डेमोक्रेसीलाई पनि अन्त्य गर्नुपर्छ भन्ने खालको विचारहरू कतै कतै परिकल्पना यिनीहरूले त्यो किसिमको चाहिँ चेष्टाहरू गरिरहेको अवस्था छ।
तर त्यो सम्भव देखिँदैन नि त फेरि।
अब त्यो सम्भव छैन, त्यसमा सशक्त ढङ्गले प्रतिकार हुन्छ, बन्दुक उठ्छ, भोलि गोली कटाउँछ, या आन्दोलन हुन्छ, त्यो सम्भव छैन। त्यस्तो कन्डिसन भयो भने हामी तुरुन्तको तुरुन्त विद्रोहमा उत्रिन्छौँ पहिलो नम्बरमा है, र सारा नेपाली नागरिक त्यसमा उत्रिनुपर्छ। र अहिले हामीले बचाउनु पर्ने चिज भनेको के हो भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता। हेर्नुहोस्,
तर त्यही कुरालाई चाहिँ अहिलेको जुन सत्ता परिवर्तन भएको छ त्यही कुरालाई परिवर्तन गर्नाले त्यही सत्ता परिवर्तन भएको, संविधान संशोधन गर्नेसम्मको कुरा भएको भन्ने कुरा छ नि त।
यिनको हैसियतले भ्याउँदैन भने त्यो गणितीय नम्बरले पुग्ला होइन, गणितीय अङ्कगणितीय नम्बरले पुग्ला, तर हैसियतले भ्याउँदैन होइन, धान्न सक्दैन।
विदेशीको दबाबले पनि हुनसक्छ नि त। भनेको मतलब त्यो घोषणा भयो भने धान्न सक्दैन भन्नु खोजेको।
देशमा त आन्दोलन हुन्छ नि, यहाँ त आँधीबेरी आउँछ। त्यो त 62 63 तपाईँको चाहिँ 10 वर्षजना विद्रोह चाहिँ 45-46को 2007 सालको आन्दोलनभन्दा भयङ्कर हुन्छ नि त्यो त।
त्यो चाहिँ कसरी हुन्छ, के आधारमा हुन्छ भन्नु त?
अब त्यो
त्यतिकै हाइपोथेटिकल डर देखाएको, हाङ्गुजी देखाएको हो कि साँच्चीकै आधार भएर भनेको त तपाईँले?
यस्तो हुन्छ, सुन्नुहोस् सुन्नुहोस्, त्यसमा आदर्श हेर्नुहोस्, मधेस दलहरू आन्दोलनमा उत्रिन्छन्, मधेसको त्यो सत्तामा भएको दुई चारवटा दलहरू नआउला होइन, सडकमा भएका आम तपाईँको आन्दोलित नागरिक, मधेसको उत्पीडित दलित तपाईँको चाहिँ जो संविधानले दलित बनाएकाहरू त आउँछ नि त। हिमालको तपाईँको चाहिँ शेर्पा आउँछ, तराईको चाहिँ थारूहरू आउँछ, काठमाडौँको नेवारहरू तपाईँको चाहिँ यहाँ वरिपरिको तामाङहरू, पूर्वको राई लिम्बूहरू आउँछ नि। यहाँको समग्र यहाँको मूलवासीहरू चाहिँ सडकमा आउनेवाला छ, मङ्गोलहरू सडकमा आउनेवाला छ, आन्दोलन गर्नेवाला छ, यहाँको जो तपाईँको उत्पीडितमा पारेको सारा आउँछ नि। सामाजिक सङ्घ संस्था सबै लाग्नुपर्छ यसको विरुद्धमा। हेर्नुहोस् है, आफू गल्ती गर्ने, भ्रष्टै भ्रष्टले बचाउँदै, भ्रष्टै भ्रष्टलाई मन्त्री बनाउँदै देश बिगार्ने अनि दोष चाहिँ लोकतन्त्रलाई दिने। आफ्नो आङमा तपाईँको चाहिँ हात्ती नदेख्ने अर्काको जुम्रा देख्ने भन्ने जुन पद्धतिद्वारा बिजुवा दलालको चाहिँ सिरिज राज्य सत्ता छ, यो ढाल्नुपर्छ, यो ढल्छ हेर्नुहोस्। र अहिले तपाईँको विशेष गरी यिनीहरूले एउटा कुरो त्यो मिलन बिन्दुको रूपमा के देखाउने आम नागरिकलाई भन्दाखेरि त्यो बोल्दै हो, यिनको हैसियतले भ्याउँदैन, यिनको त्यत्रो मुटु पनि छैन र यिनले गर्दै पनि गर्दैन।
तर अहिले पछिल्लो समयमा फेरि
अब यिनले गर्ने भनेको हेर्नुहोस्, 8-10 वर्ष बढी है, 8-10 वर्ष 15 वर्ष यो दलाली प्रथाद्वारा तपाईँको चाहिँ सत्ता वरिपरि यिनीहरू बस्ने हुन् है। यिनीहरू साम्यवाद भने पनि, लोकतान्त्रिक समाजवाद भने पनि, जे जे भने पनि होइन, जुन जुन विचार र सिद्धान्त र सैद्धान्तिक विचारद्वारा यिनीहरू राज्य सत्तामा पुगे पनि यो जुन तपाईँको सिद्धान्त र तपाईँको चाहिँ सैद्धान्तिक विचारको चाहिँ यिनीहरूले चाहिँ अपहेलना गर्ने हो, टेक्ने हो। काम चाहिँ के हो भन्दाखेरि जहिले लुट्नु पाए, ठग्नु पाए, पेलझेल होइन, छल पकड गर्नु पाए, यिनीहरू कामहरू केही पनि गर्दैन। त्यही भएर यो त 8-10 वर्ष बढी यिनीहरू धान्न, त्योभन्दा पर यिनीहरू जाँदैन। हेर्नुहोस्,
होइन, अब अहिले पनि लगभग लगभग सङ्कटको अवस्थामा त देखिन्छ नै। अहिलेको पुरानो दलप्रति जनताको वितृष्णा भएर नै पश्चिममा रेशम चौधरीको पार्टी, त्यसपछिबाट मधेसमै पनि नयाँ पार्टी सीके राउतको, जो चाहिँ उपेन्द्र यादवको पार्टीलाई अलिकता पुरानो पुरानो तरिकाले आएर त्यहाँको जनताको समस्या समाधान नगरेर गर्दाखेरि नयाँ पार्टीलाई रुचाएको जस्तो देखियो।
इन्कम है।
अब राष्ट्रिय रूपमा हेर्दाखेरि रवि लामिछानेको पार्टी, अब रवि लामिछानेको पार्टीमा हाम्रो क्रिटिसिजम होला होइन, हाम्रो त्यहाँ विपरीत धेरै कुराहरू होला, तर उनीहरूकै यो के भन्छ आफ्नो कमजोरीको कारणले गर्दाखेरि रवि लामिछानेको पार्टीहरू त उधाएको हो नि त होइन र। त्यस कारणले गर्दाखेरि अब अहिले जुन खालको यो जुन समस्या देखा पर्यो होइन, खास गरी यो त नेपाली जनताबाट पनि, नेपाली जनताहरूले पनि गलत मान्छेलाई भोट लाएर चाहिँ यस्तो भयो भन्ने खालको आरोप पनि छ नि त। अब भोटको समयमा उनीहरू परिवर्तन चाहन्छ, बाटो पिच गरेको चाहन्छ, हस्पिटल राम्रो होस् भनेर चाहन्छ, स्कुल राम्रो होस् भन्न चाहन्छ, रोजगार होस् भन्न चाहन्छ, तर भोट चाहिँ एक चोक्टा मासुमा, एक बोतल रक्सीमा, त्यसपछि अरू 1 लिटर पेट्रोलमा, एउटा मोटरसाइकलमा, एउटा मोबाइलमा अथवा कुनै एकजना केटीसँग चाहिँ यसो 2-4 दिन घुम्नु पाएको भरमा चाहिँ मान्छेले आफ्नो सम्पूर्ण अधिकार साटेको छ। त्यो अधिकार स्थापना गर्नको निम्ति अब त्यो नेता, भ्रष्ट नेताले त उठाउनु पर्यो 5 वर्षमा। त्यसै कारणले गर्दाखेरि यो भएको छ पनि भन्छन् क्या। यसमा जनता पनि दोष होला नि त, जनता अनुसारको लिडर उत्पादन हुन्छ भन्छन् फेरि।
अब यस्तो छ, अब लिडरले चाहिँ जनतालाई कता लाने हो, जनताले लिडरलाई कता लाने भन्ने कुरा चाहिँ होइन, होइन। त्यो निर्वाचनको परिणामको एउटा चाहिँ परिणाम अनुसार चाहिँ त्यो होला, तर विचारको हिसाबले सुन्नुहोस् न, छ, यसमा सचेत हुनु पऱ्यो।
तर जनता पनि यसमा केही दोषी त छ नि।
हामी तपाईँ सबै जनतै हौँ होइन, सबै नागरिकै हौँ, हामी पनि सचेतन हुनु पऱ्यो, भ्रष्टहरूलाई चिन्नु पऱ्यो, दलालहरूलाई चिन्नु पऱ्यो होइन। अब सधैँ मैले भनेको छु, मल्टिपार्टी जो सिस्टम छ यो सुन्दर कुरा यही हो। र अहिले भित्र भएको आफ्नो पार्टीभित्र भएको जस्तै पार्टी देशभन्दा ठुलो होइन क्या, देश, नागरिक, समाज, संस्कार, संस्कृति, भाषा, इतिहास, सभ्यताभन्दा चाहिँ पार्टी ठुलो कुरो होइन। पार्टी निर्माण गरेर निर्माण हुन्छ, संस्कार निर्माण हुँदैन। हेर्नुहोस्, पार्टी निर्माण गरेर निर्माण हुन्छ, भाषा निर्माण हुँदैन, हेर्नुहोस्, होइन र? ती त हेर्नुहोस्, पार्टी निर्माण गर्न सकिन्छ, सभ्यता निर्माण गर्न सकिँदैन। पार्टी निर्माण गर्न सकिन्छ, देशको भूगोल र तपाईँको जो छ भोलिको चाहिँ तपाईँको चाहिँ देशै तपाईँको चाहिँ बिलाइ भयो त सिद्धियो नि त, सिद्धिएन। पार्टी देश रहेन, पार्टी रहन्छ। त्यो हिसाबको कारणले गर्दाखेरि अब यो चाहिँ देशको विषयमा सोच्ने नयाँ विचार, नयाँ चाहिँ जोस जागर भएका इमान्दारी मान्छेहरूलाई चाहिँ अथवा त्यो किसिमको नेतृत्वलाई चाहिँ आम नागरिकले चोइस तपाईँको चाहिँ छान्नु पर्यो। र अर्को कुरो रवि लामिछानेको जो तपाईँले कुरा गर्नुभयो, यिनको पनि खासै तपाईँको चाहिँ अब विवादहरू धेरै आएको छ होइन, यस्तो छ।
ठिक छ, होइन त्यो नराम्रो होला, तर काङ्ग्रेस र एमालेको यो कमजोरीको कारणले गर्दा पनि त्यस्तो उत्पादन भयो नि त्यो त।
त्यो उत्पादन भयो र तपाईँको उत्पादन हुँदा पनि फेरि त्यो अवसर पनि गलत व्यक्तिहरूले नै, काङ्ग्रेस र एमाले भन्दा फरक अनुहार भएका मान्छेले चाहिँ अथवा फरक सोच भएका मान्छेले चाहिँ फेरि तपाईँको नयाँ शक्ति चाहिँ निर्माण गर्न खोजेन क्या। यो पनि ठुलो चुनौती, यो पनि तपाईँको ठुलो तपाईँको चुनौतीको अथवा चाहिँ प्रश्नवाचक चिन्हसहितको चाहिँ विषयवस्तु हेर्नुहोस् है।
सकेन त्यो।
अब यसलाई रोज्यो त्यसलाई रोज्दा भएन, कसलाई रोज्ने भन्ने पनि हो। किन भन्दाखेरि अब अहिलेको त्यो पार्टीभित्रको चाहिँ वितृष्णा, अब त्यो भित्रको विवादले पनि हेर्नुहोस्, अब भारतको विषयमा बोलेको छ, त्यत्रो अब चाहिँ एउटा भारतलाई एउटा स्टेट बनाउन दिउँ न, प्रधानमन्त्री बनाउनको लागि चाहिँ उता लबिङ गर भनेर चाहिँ जुन मुकुल ढकालले भनेको छ होला, उनीहरूको आफ्नो कुरा होला। तर फेरि कतै न कतै तपाईँको हेर्नुहोस् त, भारतको नरेन्द्र मोदीको भाइसँग हो क्या अरे रवि लामिछाने भेटेको होइन। अनि चाहिँ यो सनी मकले भारतको चाहिँ अहिलेको चाहिँ भाजपाको चाहिँ अब नेता वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटिएको छ हेर्नुहोस्। अब होला अन्य विषयमा भेट्यो होला, तर त्यो कुरा सत्य पनि नहुन सक्छ, तर फेरि असत्य पनि भन्न सकिएन नि त। अब भेटिया छ, छलफल गरेको छ होइन र? नत्र भन्नुहोस् न, यो देशमा नेता बन्नलाई उतैतिर धाउनु पर्ने किन, उहीसँग भेट्नुपर्ने किन? के आफ्नो देशको स्वाभिमानको साथ नेतृत्व गरिनु सकिँदैन? आज हेर्नुहोस् त, हाम्रोभन्दा हेर्नुहोस् न, हो धेरैले तानाशाहीलाई तपाईँको भनेर विरोध गर्छ तपाईँको चाहिँ जो किमजोङलाई, तर आज उसको देश त हाम्रोभन्दा सानो हो नि, त्यो पनि दुई देश ठुलो देशको बिचमा छ नि त होइन र?
होइन,
रसिया र चाइनाले घेरेको होला नि त त्यो उत्तर कोरियामा होइन र? अनि त्यस्तो ठुलो दुई देशको बिचको सानो, नेपालभन्दा सानो देश आत्मनिर्भरता साथ स्वाभिमानीको साथ बाँच्न सक्दैन, हामी किन सक्दैनौँ? हो, हामी कसैलाई हेप्दैनौँ, कसैलाई चेप्दैनौँ, कसै देशको विषयमा बोल्दैनौँ, कसै देशको विरुद्धमा बोल्दैनौँ र बोल्नु पनि हामी जरुरी ठान्दैनौँ। तर आफ्नो राष्ट्र र राष्ट्रियताको विषयमा, आफ्नो स्वाधीनताको विषयमा त निडर भएर उठ्नुपर्छ होला नि त, होइन र?
अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, नेपाल देश यस्तो स्थितिमा भएर नेपाली नागरिकको स्थिति यस्तो बिजोक अवस्था छ होइन, लाखौँ युवाहरू चाहिँ विदेशमा पलायन भएको छ होइन।
अनि हेर्नुहोस्,
अहिले गाउँ जानुभयो भने म 3-4वटा ठाउँमा गाउँ गएको थिएँ होइन, गाउँमा गएको थिएँ, बैराग लाग्दो छ।
बुढाबुढी केटाकेटी पनि छैन, केटाकेटी पनि काठमाडौँमा आएको छ होइन। बुढाबुढी छ, बुढा मरेको बुढी मात्रै छ, बुढी मरेको बुढा मात्रै छ, अथवा बुढाबुढी दुईजना भएको बुढाबुढी मात्रै छ। एकदम कुरूप अवस्था छ गाउँको होइन। मलामी जाने स्थिति, मलामी जाने त्यहाँ ठाउँ छैन, बिराम समस्या केही पऱ्यो भने त्यो ठाउँ छैन होइन। ऋणको भार कम यति धेरै पेचिलो बनेर आयो, त्यस्तो छ। स्वास्थ्यको स्थिति हेर्नुहोस्, सुत्केरी बाटोमा आउँदाखेरि चाहिँ यहाँ मृत्यु हुने अवस्था छ होइन।
हो नि।
शिक्षाको अवस्था त्यही देखिहाल्नु भयो, कति स्कुलहरू निल गयो अस्ति चाहिँ होइन। यी सबै कुराको कुरूपता हुँदाखेरि, यी सबै कुरा धराशायी, देश चाहिँ धराशायीमा जाँदाखेरि त पार्टी नेता भनेर जो खालको मान्छेहरू लागि परेको छ अथवा जुन नेताहरू जुन खालको काम गरिराखेको छन्, यो चाहिँ किन गरे त उनीहरूले? किन यो देशको चिन्ता अथवा नागरिकको चिन्ता उनीहरूलाई भएन त? तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ व्यक्तिवादी भयो बढी होइन, अवसरवादी भयो। अब यो मार्क्स कार्ल मार्क्स र तपाईँको चाहिँ बुद्धले भनेको छ क्या, मान्छेको दुःखको कारण चाहिँ नि ऊ आफै हो भनेको छ क्या। त्यो भएर मुक्त हुनको निम्ति चाहिँ आफ्नो लोभ लालच मोह छोड्नुपर्छ भनेको छ क्या। यी लोभ लालच मोहको कारणले गर्दाखेरि मान्छेले देश बिर्से, इतिहास बिर्से, सभ्यता बिर्से, पुर्खा बिर्से होइन, यी सबै कुराहरू बिर्स्यो। र तपाईँको अर्को कुरो चाहिँ अब यो के भन्दाखेरि नेपालमा जुन ब्राह्मणवादी राज्य सत्ता छ, अब यो त कस्तो भयो भन्दाखेरि हिजोदेखि मागेर खानुपर्ने, लोभ लालच गर्नुपर्ने, अरूलाई तपाईँको ढल होइन छल पकड गर्नुपर्ने, यी यसको प्रभाव पनि एउटा संस्कारको प्रभाव पनि हो कि एउटा कुरो। अब जस्तै तपाईँको चाहिँ बुद्ध र मुन्दुम र तपाईँको चाहिँ जिजस क्राइस्टले कहिले पनि राइट कुरा रङ कुरा सिकाएन नि त होइन। त्यो भएर संस्कार संस्कृतिको हो। फेरि मैले यसलाई कसैले नराम्रो दोष्न खोजेको होइन, त्यो कुसंस्कार चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा है। र तपाईँको नेपालमा र अर्को प्रभाव चाहिँ यो विशेष चाहिँ समुदायगत प्रभाव पनि हेर्नुहोस् है। जहिले तपाईँको राज्य सत्ताको अब अहिले यो के हो, केपी ओली प्रधानमन्त्री बन्दाखेरि 44औँ प्रधानमन्त्री हो क्या अरे होइन, 45औँ प्रधानमन्त्री हेर्नुहोस् त, 45औँ प्रधानमन्त्री बनिरहँदाखेरि यो देशको मूलवासीको छोरा एकजना मरेशमान, त्यो पनि होइन, मरेशमान सिंह है।
45औँ पटक्कै प्रधानमन्त्री भन्छन् होइन,
मरेशमान सिंह प्रधानमन्त्री हुँदाखेरि भारतीय नाकाबन्दी लगाएको थियो अरे है। म त फेरि जन्मेको थिइनँ होइन, इतिहास पढेको छौँ, इतिहास साँच्ची छ। त्यो समयमा मरेशमान सिंहलाई भारतले नाकाबन्दी लगाउँदाखेरि म झुक्दिनँ, मेरो देशको निम्ति स्वाभिमानको साथ बाँच्छु भनेर चाहिँ काठमाडौँमा त्यति बेला त अब 2042-43 सालतिर त होइन, अब यहाँ त्यत्रो बस्ती पनि थिएन, अब यहाँ त्यत्रो चाहिँ विकास पनि भइसकेको थिएन क्यारे। अब यो मतिर सतिर दाउरा साउरामा पकाएर खानाहरू खाने गर्थे अरे। अनि त्यो समयमा उहाँले हेलिकप्टरबाट पनि मदितेल लिएर चाहिँ यहाँ होइन तेल नुन अब बाँटेको यहाँ अवस्था छ अरे क्या होइन।
तेल र नुन
त्यो समय उहाँले बाँट्नु भएको थियो अरे। अब भन्नुहोस् त, एकजना असल व्यक्ति नेतृत्वमा जाँदाखेरि त गरिँदो रहेछ त होइन र। त्यो भएको कारणले 45औँ प्रधानमन्त्री बन्दाखेरि यो देशको मूलवासीहरूलाई विशेष गरी चाहिँ राज्य सत्ताबाट बहिष्कृत गर्ने पहिलो यो देशको समस्या हेर्नुहोस्, पहिलो समस्या है। अब त्यो बालेन शाह तराईको मधेसी हो नि त होइन र, मधेसी हो। राज्यले अलिकति कालो अनुहार देख्ने बित्तिकै बिचरा तराईको घाममा तातो हुन्छ, त्यो देख्ने बित्तिकै राज्यबाट बहिष्कृत गरिन्छ। अब यो गाउँघर बनाएको अलिकति आँखा चिम्छ नाक थेप्चो देख्ने बित्तिकै राज्यबाट बहिष्कृत गरिन्छ। हेर्नुहोस्, सबैभन्दा यो देशको ठुलो दुर्भाग्य त्यही हो है। र अर्को कुरो जो तपाईँको यो देशको वैज्ञानिक ढुङ्गे युगलाई प्रगति युगमा, कृषि युगमा चाहिँ बदलेर ल्याए, ठुलो टेवा पुऱ्याए कामी दमाई सार्की है, यो समुदायलाई दलित बनायो, अछुत बनायो, यो पनि ठुलो यो देशको दुर्भाग्य। हेर्नुहोस्, यो देश आज सुन्दर बन्नु थियो भने नि कामी दमाई सार्कीहरू प्रधानमन्त्री राष्ट्रपति हुनुपर्थ्यो, अनि देश सुन्दर हुन्थ्यो। हेर्नुहोस् है, यो देश सुन्दर र स्वाभिमानीको साथ बाँच्ने बनाउनु थियो भने यहाँको मगर, गुरुङ, राई, नेवार, तामाङहरूलाई प्रधानमन्त्री राष्ट्रपति बनाउनु पर्थ्यो। हेर्नुहोस् है। र यो देशमा अझै पनि चाहे मार्क्सवादको कुरा गर्नुहोस्, चाहे माओसको कुरा गर्नुहोस्, के के कुरा है, लोकतन्त्रको कुरा, कता कताको कुरा, के के बातको कुरा, राष्ट्रवादको कुरा, सबै बातको कुरा गरोस्, यो देशमा आँखा चिम्से नाक थेप्सेहरूले, मैले जाति विशेषको कुरा गरेको होइन, रियालिटी कुरा गरेको। जब कुनै पार्टीको नेतृत्व गर्छ नि उसलाई जातीय ट्याग लाग्छ।
उनले सामुदायिकवाद लाग्छ हेर्नुहोस्। तर अहिले हेर्नुहोस् त, अहिलेको मन्त्रीमण्डलमा कतिजना दलितहरू छन्? 37-38% चाहिँ नेपालको तथ्याङ्कले पनि नेपालमा इन्डिजिनियस छ भनेको छ होइन, आदिवासी जनजाति महासङ्घको। त्यहाँ कति पर्सेन्ट हाम्रा मान्छे छन्, कति प्रतिशत थारूहरू छन् त, कति प्रतिशत खस मधेसीहरू छन् त?
खस
अनि यहाँ तपाईँको चाहिँ एकल जातीय राज्य निर्माण गर्ने अनि यता समानताको कुरा गर्ने चाहिँ जातिवादको कुरा लाउने। तपाईँले आज म भन्न लाग्छ हेर्नुहोस्, कुनै समय चिन्ता लागेर महावीर पुन छ नि राजनीतिमा आयो भने नि उनी जातिवादी भइहाल्छ, उनी समुदायवाद भइहाल्छ। कुनै समय सन्दुक रोही राजनीतिमा आयो भने नि उनीहरू जातिवादी ट्याग लागिहाल्छ। हेर्नुहोस्, यो आङ्काजी शेर्पा छ नि, यो आङ्काजी शेर्पा दाइ हुनुहुन्छ नि, आङ्काजी शेर्पा दाइ राजनीतिको विषयमा नबोलेर, विभेद र पहिचान र सभ्यताको विषयमा नबोलेर त्यही टिचर पेसा गरिरहेको भने अनि अलिअलि पैसा कमाएर चाहिँ टिचर विदेशतिर कता कता हङकङतिर टिचिङ गर्नुभयो अरे होइन, सुनेको है। अनि त्यो टिचिङ सिचिङ गरेर यसो नेपालमा अलिकति समाजसेवा गरिरहेको भने नि उहाँ महान हुनुहुन्थ्यो। हेर्नुहोस् है, गोरेबहादुर खपङ्गे जो आदिवासी जनजातिहरूको यहाँको मूलवासीहरूको जो विद्रोह र पहिचान अधिकारको निम्ति, सभ्यताको निम्ति, राष्ट्रमा समानताको निम्ति उहाँले बोल्नु भएको छ नि गोरेबहादुर खपङ्गेले, मैले नामको विरोध गरेको होइन, मैले त्यो विचारको विरोध गरेको भनेर उहाँले पछि बोल्नु भएको छ कि गोरेबहादुर खपङ्गे मलाई लाग्छ कुनै व्यवसायी गरेर
टिचर हुनुहुन्थ्यो उहाँ पनि,
होइन अथवा टिचर गरेर चाहिँ तपाईँको चाहिँ शिक्षामा ठुलो क्रान्ति गरेको होइन नि। यो संस्कारको विषयमा नबोल्ने, विभेदको विषयमा नबोले भए, इतिहास र सभ्यताको विषयमा गोरेबहादुर खपङ्गेले नबोलेको थियो भने नि उनी हाई हाई हुन्थ्यो क्या होइन। अब गोपाल गुरुङ कहाँ हो? डाक्टर गोपाल गुरुङले यो चाहिँ इन्डिजिनियसको राइट्सको विषयमा, इन्डिजिनियसको विषयमा, यो मङ्गोल र चाहिँ होइन यो चाहिँ मानव जुन विभेदको विषयमा नबोलेको थियो भने नि, कुनै एबिसी होइन पत्रकारिता गरेका थिए उनी पनि महान ठहरिन्थे हेर्नुहोस्। तर दुर्भाग्य यो देशमा तपाईँको चाहिँ शान्तिको निम्ति, समृद्धिको निम्ति, समानताको निम्ति, अधिकारको निम्ति बोल्नु हो नि, त्यही यो देशको दुर्भाग्य भयो हेर्नुहोस्। अब यो दुई चारजना व्यक्तिहरू बाँकी छन्। अब यो कुलमान घिसिङ एमाले काङ्ग्रेसमा गयो भने देशमा मन्त्री सन्त्री बनाइदिएला, फरक विषय हो होइन। तर जुन दिन कुलमान घिसिङ जस्तो व्यक्तिहरूले आफैले नेतृत्व गरेर पार्टी खोल्यो भने नि
बसिरहनु दिँदैन।
होइन, उनी जातीयवादी, यो त धार्मिकवादी, यो त समुदायवादी, यो त तामाङ, विभिन्न उसले आरोप लगाएर तपाईँको चाहिँ समाप्त पार्छ। तर उनको खुबी हेर्नुहोस् त, सुन्दर नेपाल त बनायो नि। जे भए पनि तपाईँको सरी यो जुन छ नि अब चाहिँ विद्युतीय क्षेत्रमा होइन लोड सेडिङ यत्रो ठुलो तपाईँको चाहिँ एउटा कुरो चाहिँ तपाईँको सुन्दर भन्दा पनि तपाईँको उज्यालो नेपाल त बनाएन
अहिले त करोडौँ रुपियाँ डलरमा पैसा आउँछ विद्युत बेचेर होइन,
होइन, हेर्नुहोस् त। तर उनी राजनीतिमा आएको भने अहिले ठुलो जातीय ट्याग भएर चाहिँ उनी बाँच्नु पर्दैन। त्यही भएर यो देशमा हो तपाईँलाई के भन्नुभयो, देश किन विकास भएन भन्नुभयो, कारण यही हो, कारण यही हो। एउटा परिवारमा नि बाउको मात्रै निर्णय गर्यो भने नि, एकल निर्णय गर्यो भने नि त्यो परिवार कहिले तपाईँको चाहिँ शान्ति हुँदैन, त्यो परिवारमा कहिले मिलान हुँदैन, त्यो परिवारमा कहिले पनि तपाईँको समृद्धिको बाटो लाग्दैन। त्यो परिवारभित्र बाउ, छोरा, आमा, छोरी को को छन्, सबै परिवार बसेर चाहिँ कुनै काम गर्दाखेरि डिसिजन गर्यो भने नि, सल्लाह गर्यो भने नि होइन, धेरै तपाईँको चाहिँ कुराहरू त्यहाँ सुधारेर चाहिँ शान्ति समृद्धि हुन्छ त्यो परिवारमा।
सल्लाह गरेर
हो, यो देश पनि त्यही भयो आज। त्यो भएको कारणले गर्दाखेरि यो राज्य सत्ता वरिपरि जति पनि बसेका छन्, एकल जातीय, एकल धार्मिक, एकल तपाईँको चाहिँ होइन वर्गीय जुन सोच राखेर चाहिँ वरिपरि कुदेका छन्, यिनलाई यो सत्ताबाट गडताएर तपाईँको बाहिर नफालेसम्म देश सुन्दर हुँदैन। त्यही भएर यहाँका समग्र मूलवासीहरू, उत्पीडितहरू, होइन, पछाडि पारिएकाहरू, होइन, सीमाङ्कृतहरू, सम्पूर्ण देशप्रेमी, माटो प्रेमी, होइन, समृद्धि चाहने देश विदेशका समग्र नागरिकहरूले अबको नेतृत्व, अबको लिडर छान्दा नि हेरेर छान्नु पऱ्यो क्या।
सीमाङ्कृतहरू,
अब 45 जना प्रधानमन्त्री बनिगयो त उसको समुदायलाई, होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँका खसहरू, यहाँको चाहिँ मूलवासी जो आदिवासी जनजाति संविधानले बनेका, जो मुस्लिम बनिएका, जो तपाईँको तराई मधेस भनिएका समग्र यहाँको इन्डिजिनियसहरू एकीकृत नभइकन र तपाईँको त्यो इन्डिजिनियसको नेतृत्वमा देशमा सत्तामा नपठाइकन देश बन्दैन। र फेरि त्यो पनि यस्तो जानु पऱ्यो कि उनीभन्दा फरक हुनु पऱ्यो क्या। अब फेरि त्यो सत्तामा गएर आँखा चिम्से मात्रै होइन हेर्ने, अनि त्यो मधेसीलाई मधेसी मात्र हेर्ने होइन, अब फेरि त्यो दलितले पनि दलित मात्र हेर्ने सत्तामा पठाइयो भने पनि काम छैन।
उपेन्द्र यादव त्यही भएर त किनारा लाग्यो त।
आजैबाट खबरदारी यो पनि गर्नुपर्छ। शासन सत्तामा गए पछाडि समग्र देशको नागरिकप्रति हेर्ने दृष्टिकोण, देशको समग्र संस्कृतिप्रति हेर्ने दृष्टिकोण, देशको समग्र भाषाप्रति हेर्ने दृष्टिकोण एउटै हुनु पर्यो। चाहे त्यो होइन त्यो धर्मप्रति हेर्ने दृष्टिकोण एउटै हुनु पर्यो, साझा दृष्टिकोण हुनु पर्यो क्या।
साझा दृष्टिकोण भनौँ न।
त्यो सबैलाई एउटै दृष्टिकोणले हेर्ने शासन सत्तामा नपुगेकन यो देश बन्दैन। हेर्नुहोस्, चाहे त्यो ब्राह्मणको छोरा होस्, चाहे त्यो क्षेत्रीको छोरा होस्, चाहे राई लिम्बू मगर थारू दलित विश्वकर्मा प्लेयर सबैको चाहिँ समुदायलाई हेरेर एउटै दृष्टिले हेरेर काम गर्ने नेतृत्व जबसम्म त्यो ठाउँमा पुऱ्याइँदैन देश बन्दैन, बन्दै बन्दैन। हेर्नुहोस्, अहिले मैले विशेष गरी भित्रैबाट उठाएको विषयवस्तु यो पनि हो होइन। हामी जस्तै भन्दा के काम भयो त, एउटा फटाएको अर्को फटाए, अहिले सत्तामा त्यो भएको होइन, एउटा चोर जाँदैछ अर्को चोर आउँदैछ फेरि, अब के फरक हो त त्यो? त्यो भएको कारणले गर्दाखेरि नेपालमा सयौँ वर्षदेखि जुन चाहिँ विक्रोल भएको समाज, विक्रोल भएको अर्थतन्त्र, विक्रोल भएका भूगोल, यहाँको विकासको अवस्थालाई सुधार्नु छ भने एउटै दृष्टिकोणले हेर्ने पनि नेता जानु पर्यो र समग्र रूपमा राष्ट्रभक्ति, देशप्रेमी नेतृत्व हामी शासन सत्तामा नपुगेकन हुँदैन। हेर्नुहोस् है, हामी त्यहाँ गयो भने काम गर्ने यही विचारबाट हो, हामीसँग भएको विचार यति हो। हेर्नुहोस्, अब त्यो मार्क्सले के भनेको थिए, लेनिनले के भनेको थिए, अब हन्टिङटनले के भनेको थिए, यो दुनियाँ विचार परेला आफ्नो ठाउँमा छ होइन। तर त्यो सबै विचारभन्दा पनि त्यो छ आफ्नो ठाउँमा, राजनीतिक सिद्धान्त, त्यो फिलोसफी आफ्नो ठाउँमा छ होइन। तर हामीसँग भएको विचार चाहिँ यस्तो हेर्नुहोस्, सुन्दर नेपाल, स्वाभिमानी नेपाली, समानताको नेपाल, कसैले कसैलाई विरोध नगर्ने, यही हो हेर्नुहोस् हामीले देखेको, आफ्नो देशको निम्ति डटेर लड्ने होइन, कुनै छिमेकी मुलुकलाई, कुनै तपाईँको अरूलाई गाली गर्ने होइन, कुनै छिमेकी मुलुकलाई तपाईँको त्यसको चाहिँ होइन त्यस्तो चाहिँ अब चाहिँ हेप्ने चेप्ने होइन। त्यो विचारहरू चाहिँ हामीमाथि बन्नुपर्छ, अनि मात्रै देश विकास हुँदैन। हेर्नुहोस्।
अब।